लेम तमु लाम्छाने गुरुङहरूको चाहिँ नि आजको वनभोज भव्य रूपले आमाहरू चाहिँ नि उहाँ मासु छानी छानी खानुहोला। ल है त, राम्रोसँगले छानी छानी खानुहोला। ल, पानी पनि यहाँ छ। यता भाउजू, भाउजू यता। ए, साग दिनु अरे साग।
भाउजू माथि उसको वार्ड कार्यालय उतिर
हजुर? कुन?
कालो कपडा।
यताको? यो हात थाम्ने?
होइन, उ त्यो पल्लो।
त्यो चस्मा लाउने?
मोटो, चस्मा लाउने।
कालो कोट होइन, छर्के।
माथि मगर सङ्घदेखि उतापट्टि।
ए, उहाँ।
यो।
ऊ त अनि ऊ त्यहाँ वाङटुङको बुढी होइन, खै चिनेको? ऊ नि उ त्यहाँ तल नि 11 नम्बर। उहाँ चाहिँ होला जस्तो लाग्छ।
म त चिन्दिनँ हौ। त्यहाँ गएको त आउने हो।
चिन्नुहुन्न रहेछ। दुई दुईटा देऊ न, किन दियो एउटा एउटा? आज चाहिँ बाउखालको चाहिँ हेरिन्छ बाँड्ने तरिका। बाउखालले कतिको पुऱ्याउँदो रहेछ हेरौँ आज। बाउखालले पुऱ्याउँछ पुऱ्याउँदैन हेरौँ। पुऱ्याउँछ जस्तो लागेन मलाई बाउखालले। यो अहिले हामीले नयाँ सिस्टम गरेका छौँ। घरमा मात्रै आमाहरूले मात्रै हामीलाई दिइरहन्थ्यो। आज चाहिँ बाउहरूले चाहिँ नि बाँड्ने काम गरिरहेको छ। सधैँभरि कति त आमाहरूले मात्रै बाँडिरहने, आज हामी बाउखालले चाहिँ नि बाँड्दैछौँ। तर साह्रै पुऱ्याउँछ जस्तो लागेको छैन मैले। ल आउनु है छिटो।
हल्ला भएर हिँडेको अरे।
ल है, अब लेम तमु लाम्छाने गुरुङहरूको धरान इकाइको चाहिँ नि वनभोज भव्यको साथ भइरहेको छ। सबै देश विदेशमा रहनुहुने सबै साथीहरूले हेर्नुहोला र यहाँ धरानको पनि सबैले हेर्नुहोला। अनि अर्को साल चाहिँ भव्य रूपले आउनुहोला। हामी एउटा भेडाको, दुईटा भेडाको सिँगै काट्छौँ। ल है, बाउ समूहले बाँड्दैछ है आज। बस्नु। अलि हालिदिनु न, त्यो त्यत्रो त कसले खान्छ त्यो पनिर? जाऊ। बच्चु, जाऊ खानु। हाम्रो बुहारीहरूले बरु ठिक गर्यो। ठिक छ, राइट। खाना पर्छ नि आज भव्य सालले। पुगुन्जेल खाने, नपुगे बस्ने, के हुन्छ त, होइन र? पुगुन्जेल खाने, नपुगिन्जेल केही छैन, लिएर पकाएर पनि खाने, फेरि दिनभरि खाने हो। ल, हाम्रो टेकबहादुर हाम्रो चाहिँ भूप अध्यक्षलाई पनि म यो पठाइदिन्छु, उहाँलाई नि खाउँ खाउँ लागोस् न कम्तीमा। ल, ल है।
मजा आउने रहेछ नि। तपाईँलाई मैले चिनिनँ, तपाईँलाई नि चिनिनँ। हजुर, ए हो, ए कता हो पहाड? पहाड चाहिँ खोजेको घर पनि माइत पनि तेह्रथुम। ए पहाड, अँ ल। उहाँ चाहिँ पारिपट्टिको हो, एक नम्बर। ए हाम्रो चाहिँ नि दाइ पहिला पिच गर्ने, पिच ठेकदार होइन, पश्चिमको होइन र? हजुर, 3 नम्बर कहाँ? होइन, तपाईँको बुढो त छैन नि। के काम गर्नुहुन्थ्यो? ए अहिले चिने, ल ल। मेरो त्यो वारिपट्टि, मेरो चाहिँ मेरो गणेशमान चोक छेउ। ल मेरो भाउजू हेर त, हिरोनी भाउजू, एकताल त साह्रो माया लाग्यो। यस्तो घर जहिले पनि ऊ हाजिर है, तर एनी टाइम हाजिर, भाउजू पनि सधैँ हाजिर। ल रमाइलो छ बुहारीहरू। ल
यता चाहिँ मेरो साथीको बुहारी है।
कुन ऊ चाहिँ? ए मेरो त साँड भाइ हो नि फेरि। अँ साँड भाइ पुरा छ बाउहरू, सिपालु रहेछ। गुड बाउहरू गुड। थप्न चाहिँ आउनु पर्यो अरे है। यहाँ त खाएको रहन्छ फेरि, यहाँ त खाएको छैन है फेरि। थप्न चाहिँ जानु है, जाऊ थापते। थप्न चाहिँ जानु पर्यो है, कि ल्याइदिने यिनै? होइन, हामीलाई घरमा ल्याइदिन्छ होइन? हो यसो भन्दैछ है, घरमा त हामीले उहीँ ल्याएर थपिदिन्थ्यो, कहाँ हामी आउँछौँ भन्दैछ है। घरमा त हामी थप्न आउँ, हामीले थपिदिन्थ्यो त, क्या हो तिमीहरूको पारा भन्दैछ है। रिपोर्ट सुनाइदिए मैले। हो कुरा आइसक्यो, कुरा आइसक्यो है। अहिले भर्खर खाँदैछ अनि कहाँ यताहरू
हामीले सानो भाँडा छैन नि काका, तिनवटा भएको क्या।
ल्याउनु न, ल्याउनु ल्याउँ थालमा हालेर पनि। यता यी भाउजू, यता सकिन आँटो, सक्न आँटेको अझ ल्याउँ। ल प्रमुख अतिथि आएछ, देऊ है। प्रमुख अतिथि आइपुग्यो, दिनु भनेको प्रमुख अतिथि देऊ देऊ, प्रमुख अतिथिलाई देऊ, प्रमुख अतिथिलाई देऊ। एउटा एउटा हाम्रो यस्तो हुनुपर्छ नि त। हाम्रो जिजुबाजेहरूले पनि यस्तो मान्छे राखेर बसेको हो नि त हामी। त्यस कारण आज पनि आयो, ठिक छ। कता गएछ त्यो? कस्तो खालको केटी रहेछ हौ भात खाने बेलामा। भात पकाउनु पर्छ, पकाउनु पर्छ। पानी चाहिँ उमाली राख न। ए मासु जङ्गुर रहेछ है गाँठे, मासु छ है। त्यही त थपिदिनु लैजाउँ न।
थपिदिनु त अब कसले लाने ठाउँ छैन।
यी यसमा थप न हौ, थप न, यी प्लेटमा थप्दा भइहाल्यो त, परन्छ। तिमीहरूलाई राखेर खसीको मासु ल्याऊ, तिमीहरूलाई राखेर। अनि खानु पऱ्यो नि त छिटो छिटो।